Hello hello hello, good morning guys, सबैजनालाई नमस्ते। सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। म चाहिँ यतिखेर ड्युटीको लागि निस्किएको छु। हजुरहरूको खबर के छ, के गर्दै हुनुहुन्छ, दिनचर्या कसरी बितिरहेको छ, कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ मेरो भ्लग, सबैजनाले कमेन्ट गरेर हैन मलाई भन्नुहोला। अनि मलाई पनि थाहा हुन्छ हजुरहरूले कहाँ कहाँबाट हेर्नु भएको छ भन्ने कुरो हैन। विशेष गरी अनि कतारमा रहनुहुने ट्याक्सी चलाउनु हुने दाजुभाइहरू हैन, मेरो ट्याक्सी भ्लगमा जोडिनु होला हैन। हामी एकअर्काले हैन, एकअर्काले साथ दिँदै अगाडि बढौँ हैन। हरेक कुराहरू हैन मिलेर अगाडि बढियो भने सक्सेस हुन्छ। तपाईँहरूको पनि भ्लगहरू छ भने हैन मलाई भन्नु होला, मेन्सन गर्नु होला, म सब्सक्राइब गरेर जोडिने छु। हजुरहरू पनि जति पनि कतारमा हुनुहुन्छ हैन, ट्याक्सी चलाउने ट्याक्सी दाजुभाइहरू सबैजना मेरो भ्लगमा, ट्याक्सी भ्लगमा जोडिनु होला हैन। यस्तै त हो नि परदेशको दिनचर्या हैन, जोडिनुपर्छ, सबै मिलेर अगाडि बढ्नुपर्छ। ल म चाहिँ यतिखेर मेरो जिग्रीहरू आइपुगेँ र ड्युटी सुरु गर्दैछु। Let's see के हुन्छ हेरौँ फेरि हैन, म अपडेट गर्ने नै छु तपाईँहरूलाई। र सबैजना जति पनि ट्याक्सी दाजुभाइहरू हुनुहुन्छ कतारमा हैन, सबैजना जोडिनु होला है त, सबैजना जोडिनु होला र मिलेर अगाडि बढौँ। तपाईँहरू पनि भ्लग बनाउनुहुन्छ भने भन्नुहोस् हैन, म सपोर्ट गर्ने नै छु। सबैजना मिलेर अगाडि बढियो भने अवश्य पनि सक्सेस भइन्छ हैन। थोपा थोपा मिलेर समुद्र बन्ने त हो नि। सबै मान्छे जति पनि मान्छे छन् जिरो लेभलबाटै उठ्ने त हो नि। हामी पनि जिरो लेभलबाटै उठ्ने कोसिस गर्दैछौँ। सबैजनाले हैन हात दिएर साथ दिनु होला भन्न चाहन्छु म पनि हैन। ल सी you guys, फेरि पनि म अपडेट गर्ने नै छु हजुरहरूलाई है। अहिले चाहिँ म अब गाडी साडी हल्का क्लिन गरेर म चाहिँ ड्युटीको लागि निस्कन्छु। फेरि कता लान्छ के गर्छ सबै अपडेट म हजुरलाई दिने नै छु है त। See you guys. Hello guys, hello hello hello, welcome back फेरि पनि है। म चाहिँ यतिखेर यहाँ ल्यान्डमार्क आइपुगेको छु। यतापट्टि देख्न सक्नुहुन्छ ल्यान्डमार्कको यो कर्नर हो, स्टारबक्स छ यसमा चाहिँ। ल्यान्डमार्क पछाडि छ यतापट्टि ल्यान्डमार्क आइपुगेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ अगाडि फ्लाइओभरहरू र मान्छेहरू। अब यो बाटो चाहिँ मान्छेहरू प्रायः छ, पारी भन्ने मान्छेहरू चाहिँ हिँडेर आउनुहुन्छ, छाता छाता ओढेर भर्खरै जानुभयो केही मान्छेहरू पछि अगाडि। यस्तै छ यहाँको माहौल चाहिँ है। यो चाहिँ यहाँ पार्किङ भइहाल्यो, म पार्किङ मुनि छु। यहाँ पार्किङ एकदम व्यवस्थित बनाएको छ अहिले। यस्तै छ, पारिपट्टि गाडीहरू हिँडिरहेको छ। हुन्छ गाइस, let's see. फेरि पनि पारी इजदार मल, लुलुहरू होइन, गल्फ मलहरू पारिपट्टि छ। हुन्छ फेरि पनि ओभरले कता लिएर जान्छ म हजुरहरूलाई अपडेट गर्ने नै छु है त। Hello guys, hello hello hello, welcome back फेरि पनि हजुरहरूलाई है। म चाहिँ यतिखेर यता छु, दुहेलतिर छु। दुहेलतिर अब चाहिँ खाना खान जाने टाइम भइसक्यो, लन्च टाइम भयो। सायद अब म खाना खान निस्किन्छु होला यहाँबाट रुमतिर। अनि खाना खाएर निस्किएपछि फेरि भ्लग कन्टिन्यू गर्ने नै छु। हजुरहरू एकदम साथ दिइरहनु होला है। र म खाना खाएर फेरि भ्लग कन्टिन्यू गर्छु। ल सी you guys, फेरि पनि माया सपोर्ट गरिदिनु होला है त। हेलो गाइज, फेरि पनि welcome back है सबैजनालाई। मेरो मिस्टर उदासी भ्लगमा welcome छ। म चाहिँ यतिखेर यो दुहेलतिर थिएँ र अब लन्च टाइम भयो, म चाहिँ खाना खानको लागि रुमतिर जाँदैछु है। त्यही भएर यहाँ हल्का यो ब्रिज म चढ्दैछु, यहाँको भ्यू अलिकति लिउँ भनेर मैले भिडियो स्टार्ट गरेँ। यस्तै छ है। अब चाहिँ कति बज्यो यहाँ, 11 बजेर 40 मिनट गयो है। म खाना खानको लागि रुमतिर जाँदैछु। त्यस पछाडि फेरि खाना खाएर ड्युटी निस्किनुपर्ने हुन्छ है। फेरि कन्टिन्यू गर्ने नै छु। यतिखेर तपाईँहरू देख्न सक्नुहुन्छ म यो ब्रिजमाथि थिएँ। ब्रिजबाट तल गएपछि दोहा एक्सप्रेस वे आउँछ हैन, समाल रोड भनेर पनि चिनिन्छ, दोहा एक्सप्रेस वे। भ्यू देख्न सक्नुहुन्छ तपाईँहरू, म भ्यू देखाउँदैछु है। यस्तो राम्रो भ्यू छ। आहा, गाडीहरू रोडहरू हेर्नुहोस् त कति हुन् कति हुन्, यस्तै छ है यहाँको चाहिँ। ल।
ल फेरि पनि म कन्टिन्यू गर्ने नै छु है त, खाना खाएर निस्केपछि। सी you guys सबैजनालाई। गाइज म चाहिँ फेरि अर्को भ्यू देखाउँदैछु है। यहाँनिर यता राइट साइडमा लुलु गल्फ मल छ है। म चाहिँ यताबाट लेफ्ट भएर चट्ट चाहिँ मदिना खलिफा जानुपर्ने हुन्छ। यस्तो राम्रो भ्यू छ है, म हजुरहरूलाई देखाउने नै छु। यतापट्टि चाहिँ गल्फ मल भयो यो राइट साइडमा। यता फेरि लेफ्ट साइडमा चाहिँ ल्यान्डमार्क छ है। ल्यान्डमार्क पनि म हजुरहरूलाई देखाउने छु। माथि चढेपछि, ब्रिज माथि चढेपछि राम्रो भ्यू छ है। लगभग उता वेस्ट वेतिर पनि पुरै देखिन्छ। अझ रातिमा त एकदम राम्रो भ्यू देखिन्छ है। अहिले दिनमा चाहिँ कस्तो देखिन्छ थाहा छैन है। यस्तै छ, तपाईँहरू देख्न सक्नुहुन्छ। ओ अगाडि बिल्डिङहरू नयाँ नयाँ बन्दैछन्। यतापट्टि खतरा भ्यू छ। यता ल्यान्डमार्क छ है, देख्न सक्नुहुन्छ ल्यान्डमार्कतिर यतापट्टि ल्यान्डमार्कहरू छ। अगाडि वेस्ट वेहरू छ है, राम्रो भ्यू छ है यतापट्टि। ओ अगाडि टावर मल छ है। यस्तै छ है। यता ल्यान्डमार्क छ, लेफ्ट साइडमा देख्न सक्नुहुन्छ। एकदम राम्रो भ्यू छ है, हेर्नुहोस् है सबैजनाले हेर्नुहोस् है। यस्तै छ है यहाँको चाहिँ है, एकदम राम्रो छ। ल सी you guys. ल गाइज, म चाहिँ यतिखेर खाना खानको लागि क्याम्पमा आइसकेको छु है। मेरो जिग्री चाहिँ यता छ, मैले पार्किङ गरिसकेँ। यो देख्न सकिन्छ कस्तो ओइला है गर्मीले, हेर्नु त। दिउँसो बिहान कस्तो राम्रो थियो है यो, अहिले यस्तो गर्मीले ओइला आयो कि। यतापट्टि चाहिँ हाम्रो सिएम मिनी मार्ट सुपर मार्केट छ, यता रेस्टुरेन्ट छ। म सुपर मार्केटमा चाहिँ म त्यहाँ अलिकति दहीहरू लिनुपर्ने छ, गर्मी छ, दही चाहिँ खानुपर्छ यहाँ। फेरि गर्मीमा एकदम गर्मी छ। अब दही चाहिँ यसो खाना खाँदाखेरि चाहिँ यसो दही लसी ससी खानुपर्छ है। यस्तै छ। ल म फेरि पनि कन्टिन्यू गर्नेछु खाना खाएर निस्केपछि है त। म यो सिएम मार्केट यता छ, कम्पाउन्डभित्रै छ, फेसिलिटी छ यहाँ। यस्तै छ यहाँको है माहौल। See you guys. Hello guys, hello hello hello, welcome back. म चाहिँ यतिखेर यो हमामातिर आएको छु, न्यू हमामा है। यो चाहिँ भर्खर भर्खरै बन्दैछ यतापट्टि चाहिँ मरुभूमि होइन, डेजिस्ट एरियालाई यहाँ चाहिँ बिल्डिङहरू बनाउँदैछ। यहाँ अगाडि तपाईँहरूले देख्न सक्नुहुन्छ यो कङ्क्रिट पम्प हो है। कङ्क्रिट पम्प अगाडि मिक्सचर छ है, देखियो कि देखिएन, मिक्सचर छ अगाडि। यो कङ्क्रिट बोकेर आउने गाडी छ, अनि त्यसले चाहिँ यो कङ्क्रिट पम्पमा हाल्छ। त्यस पछाडि यो जुन देख्नु भएको छ हजुरहरूले, यसले घरको छतमा जता जता हुन्छ होइन कङ्क्रिट सप्लाई गर्छ है त। यो त सबैलाई थाहै छ, नेपालतिर नि यस्तो आइसक्यो अहिले त होइन। यस्तो छ यतापट्टि, यस्तो छ बिल्डिङहरू भर्खर भर्खर बन्दैछ घरहरू। ओ टाढा टाढासम्म देख्न सकिन्छ तपाईँको टावर क्रेन, मोबाइल क्रेनहरू होइन। यस्तै छ यो कन्स्ट्रक्सन। अब यो बिल्डिङहरू भर्खर भर्खर नयाँहरू बन्दैछ होइन, नयाँ घरहरू बन्दैछ यतापट्टि होइन। त्यही भएर मैले हल्का यहाँ देखाउन चाहेँ। र यो पछाडिपट्टि चाहिँ बनिसकेको छ, म हल्का देखाउँछु है यतापट्टि पनि। यतापट्टि चाहिँ बनिसकेको छ लगभग घरहरू, यतापट्टि नयाँहरू घरहरू पनि बन्दै रहेछ होइन। यतापट्टि बनिसकेको छ, रिपेयरिङ हुँदैछ। ए तपाईँहरू देख्न सक्नुहुन्छ मिक्सचर पनि छ है यहाँ। ऊ गाडी छ अगाडि मिक्सचर, त्यसबाट यता सप्लाई गर्छ, यसले फेरि अगाडि माथि घरको छततिर यताउति सप्लाई गर्छ। यस्तै छ है यहाँको चाहिँ। हल्का भ्यू देखाइदिउँ भनेर यी क्रेनहरू, मोबाइल क्रेनहरू है। ए कन्स्ट्रक्सन चलिरहेको छ यो न्यू हमामा हो यो चाहिँ। पुरानो हमामातिर चाहिँ लगभग घरहरू बनिसकेको छ। यो न्यू हमामातिर चाहिँ खाली जग्गा थियो, यहाँ नि ए घरहरू सबै सुरु गरिसक्यो। यस्तै छ है त। ल मेरो यहाँ बुकिङ आइसक्यो अर्को, फेरि कता लिएर जान्छ म अपडेट गर्ने छु है त। Hello guys, hello, welcome back. फेरि पनि म यता जङ्गलतिर आएको छु अहिले चाहिँ है। यो टेनब्याग भन्ने ओ अगाडि देख्न सक्नुहुन्छ तपाईँहरू हमाद हस्पिटल। यो चाहिँ अल्खोर जाने बाटोमा 47 एक्जिटमा लेफ्ट साइडमा छ है। यो टेनब्याग भन्छ, यो आइसा बिनिट कि के हस्पिटल, हमाद हस्पिटल है। यो पनि गभर्मेन्टकै हो चाहिँ। यहाँ आज कहाँबाट ओभरले यो जङ्गलमा ल्याएर फ्याँक्यो। अब यताबाट अल्खोर जान पनि सायद 15 किलोमिटर जति होला, 10-15 किलोमिटर। दोहा जान टाढा छ। पहिला पहिला यो म अल्खोर, हामी अल्खोर बस्दाखेरि चाहिँ यो बाटो चाहिँ म कहिलेकाहीँ हामी हिँडिन्थ्यो, यो भित्री बाटो हो है। यो एकदमै अँध्यारो बाटो, डेन्जर बाटो त्यो बेलामा। अहिले सबै घरसर बनेछन् अहिले चाहिँ।
अनि यता अगाडिपट्टि फार्महरू थियो, पुरै बाख्रा फार्म होइन। अनि यता चाहिँ सबै उँटहरू थिए सबै यो साइडमा। अहिले चाहिँ हटाए चाहिँ के गरे खासै देखिए छैन। यो अझै पनि छ उँटहरूको चाहिँ यस्तो उसोहरू चाहिँ बस्ने ठाउँ चाहिँ छ, चराउने ठाउँ पनि छ। तर यो यहाँ खेतीपाती पनि छ हल्का होइन, यस्तो छ। म चाहिँ आज यता जङ्गलतिर आएको छु। अब यताबाट चाहिँ अल्खोर प्रस्थान गर्नुपर्छ। अल्खोरबाट बुकिङ दिएला, यहाँबाट चाहिँ बुकिङ आउँदैन। अब यस्तै छ, यो जङ्गलको बाटो छ, पुरै देख्न सक्नुहुन्छ। यहाँ डेजिस्ट एरिया पुरै डेजिस्ट छ। यता पछाडि पनि डेजिस्ट, पुरै डेजिस्ट थियो, अहिले घर सर बनाइसकेछ। हल्का फुल्का मान्छेहरू बसिया रहेछन्, बस्तीहरू हल्का होइन बढ्दैछ। यस्तै छ। यहाँ अगाडि ठुलो हस्पिटल छ हमादको, देख्न सक्नुहुन्छ यो Hamad hospital. Let's see guys, म फेरि अल्खोरतिर गएपछि अपडेट गर्ने नै छु है त। यो ठुलो हस्पिटल छ, ऐसा विनीत हमाद अल अतिया हस्पिटल भन्ने छ। यो टक्कै अल्खोर जाने बाटोमा लेफ्ट साइडमा छ है। यो धेरैलाई यो सायद थाहा नहुन सक्छ, अल्खोरतिर बस्नेलाई चाहिँ थाहा होला, किनभने यो अलि यस्तै ठाउँमा छ कि अलिकति मरुभूमिको बिचतिर छ यो। यसमा मान्छेहरू भनेको यो अल्खोरतिर बस्नेहरू चाहिँ आउनुहुन्छ होला सायद, यो वरिपरि बस्नेहरू खासै मान्छे चाहिँ यसमा आउनुहुन्न। कहिलेकाहीँ चाहिँ कता कताबाट चाहिँ यता मान्छेहरू आइराखेका हुन्छ, रिफर गरेका हुन्छ अरू हस्पिटलले। यस्तै छ है यहाँको चाहिँ। अगाडि पुरै जङ्गल छ, यहाँ भित्र पुरै यो फार्महरू, कृषि फार्महरू, अगाडि यतै खाली जमिन, पुरै जमिन खाली छ, केही छैन यसमा चाहिँ। यहाँ चाहिँ हस्पिटल भइहाल्यो। हस्पिटलको कस्तो राम्रो म्यानेजमेन्ट छ है। हस्पिटल बाहिर यो चौरहरू, टक्क पार्कहरू होइन, अब गाडी पार्किङको छ भित्रपट्टि सिस्टम। ए हस्पिटलको नाम चाहिँ हजुरहरूलाई म देखाउने छु, यो छ है ऐसा विनीत हमाद हस्पिटल। यस्तै छ हस्पिटलको बाहिर यो पार्कहरू चट्ट। ल गाइस, म चाहिँ अब अल्खोरतिर लाग्नुपर्छ, यताबाट बुकिङ आउँदैन। ए मेट्रोको पनि सिस्टम रहेछ यहाँ, मान्छे एकजना कुरिरहेछ, यस्तै छ सिस्टम। ल अब अल्खोरतिर गएर चाहिँ म अपडेट गर्ने नै छु है त। यतापट्टि चाहिँ म अल्खोर अब अहिले चाहिँ अल्खोर जाँदैछु है। तपाईँहरू देख्न सक्नुहुन्छ यतापट्टि अलबयात स्टेडियम छ है फुटबलको लागि, जुन वर्ल्ड कप भयो यहाँ होइन, ठुलो छ। म यहाँ हाइवेबाट देखाइरहेको छु, राम्रोसँग देखिएको छैन। देख्न सक्नुहुन्छ यो लेफ्ट साइडमा अलबयात स्टेडियम, यो वर्ल्ड कप भइसक्यो यहाँ 2022मा है। यस्तो छ, यो अल्खोरको हो है। यस्तै छ। यहाँबाट स्टेडियम जाने बाटो यहाँबाट मान्छे यहाँबाट चाहिँ क्रस गरेर यतापट्टि राइट साइडमा चाहिँ पार्किङ, ठुलो पार्किङ छ। हामी यहाँ कुरेर बस्थ्यौँ मान्छे स्टेडियमबाट यो बाटो आउनुहुन्थ्यो क्रस गरेर, अनि उता यस्तो छ है त। ल गाइज, म चाहिँ यतिखेर अल्खोर इन्ट्री गरिसकेको छु। यता लेफ्ट साइडमा देख्न सक्नुहुन्छ अन्सार ग्यालरी छ है, अगाडिपट्टि लुलु छ, यता राइट साइडमा यो गाडीको सोरुमहरू अहिले बनाएछ नयाँ नयाँ। अगाडिपट्टि सफारी पनि छ। यो लेफ्ट साइडमा सफारी हाइपर मार्केट देख्न सक्नुहुन्छ र अगाडिपट्टि लुलु छ है, अगाडि लुलु छ। ल हुन्छ, फेरि यहाँबाट कता लान्छ म अपडेट गर्ने नै छु है हजुरहरूलाई है त। Hello guys, hello, welcome back है। म यतै अल्खोरतिरै छु है, म चाहिँ यता अल्खोरतिरै छु। ए यो रसलाफान जाने बाटो है, यहाँबाट राइट हानेर यता चाहिँ यो चाहिँ मेरो मेमोरिज ठाउँ हो है। यतापट्टि चाहिँ हाम्रो पहिला क्याम्प थियो, 3cc camp थियो यतापट्टि, यो अगाडिपट्टि 3cc camp, हाम्रो क्याम्प होइन, धेरै क्याम्पहरू थिए, धेरै कम्पनीको क्याम्प थिए होइन यतापट्टि चाहिँ। अनि यता लेफ्ट साइडमा देख्न सकिन्छ होन्डा पेट्रोल स्टेसन है, होन्डा पेट्रोल पम्प भनेर हामी यहाँ सपिङ गर्न, खाना खानको लागि यहाँ ए लेजेन्ड रेस्टुरेन्ट के छ होइन, यसमा आइन्थ्यो। अनि यतापट्टि देख्न सक्नुहुन्छ ऊ पारी त अब त स्टेडियम भइहाल्यो होइन। यतापट्टि चाहिँ हाम्रो ऊ थियो, क्याम्पहरू थियो है, टन्नै क्याम्प थियो। अनि म चाहिँ बिहान बिहानमा रनिङ गर्नको लागि यो मरुभूमिमा आउँथेँ है। बिहान 4 बजे 5 बजे चाहिँ म यो मरुभूमितिर रनिङ गर्न आउँथेँ। ती दिनहरू पनि याद आयो आज चाहिँ होइन अल्खोरमा आएर।
हेलो गाइज, गुड मर्निङ सबैजनालाई। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि ठिकठाकै छु आजसम्म, हजुरको माया आशीर्वादले होइन ठिकै छु भनौँ। हिजो चाहिँ भिडियोलाई मैले भ्लगलाई कन्टिन्यू गर्न सकिनँ। हिजो चाहिँ मेरो विशेष काम परेको थियो, त्यही कारणले गर्दा मैले राति अँधेरो भइसक्यो अनि त्यही भएर मैले कन्टिन्यू गर्न सकिनँ र अहिले कन्टिन्यू गर्दैछु है। सबैजनाले माया गर्नुभएको छ, अझै माया गरिदिनु होला होइन। हजुरहरूको माया आशीर्वाद बिना त म अगाडि बढ्नै सक्दिनँ नि त। मरुभूमिमा चाहिँ तडपिरहेको छु म, हजुरहरूको माया आशीर्वाद चाहिएको छ मलाई होइन। त्यही भएर सबैजनाले माया चाहिँ गरिदिनु होला है, सब्सक्राइब गरेर माया चाहिँ गरिदिनु होला, त्यही भन्न चाहेँ है। सबैजना गाइजहरू किप लभिङ, किप सपोर्टिङ है। तपाईँहरूको पनि कुनै युट्युब च्यानल छ यताउति छ भने मलाई कमेन्ट गर्नु होला, म चाहिँ आएर होइन म सब्सक्राइब गर्नेछु। कमेन्ट चाहिँ छोड्नु होला है, एउटा मेरो पनि छ गरिदिनुहोस्, या मैले तपाईँको सब्सक्राइब गरेँ भनेर एउटा कमेन्ट छोड्नु होला, मलाई पनि सजिलो हुन्छ फेरि हजुरहरूको सब्सक्राइब गर्नुको लागि। सबैजना मिलेर अगाडि बढाउँ न, एक्लै त हिँड्न गाह्रो हुन्छ नि, त्यही भएर सबैजना मिलेर अगाडि बढ्नुपर्छ गाइज है। See you, keep loving, keep supporting है। Okay, bye bye.